भिजिट भिसामा जानेहरूलाई तिनवटा कागज मात्रै, तपाईँको पासपोर्ट, दुई तपाईँको चाहिँ भिसा, जाने देशको भिसा त चाहियो, तेस्रो भनेको टिकट, टिकट पनि वान वे, पहिला टु वे टिकट भन्ने, अनि त्यो गरिबका छोराछोरीलाई दोहोरो टिकट काट्ने, ती आउने होइनन्, सबैलाई थाहा छ।
एक पासपोर्ट, हजुर,
अनि त्यो टिकट चाहिँ एयरलाइन्सहरूले चाहिँ तपाईँको त्यो पछि चाहिँ भोइड गर्ने, ओभरबुकिङ गर्ने, त्यसले यति धेरै विकृति छ। तपाईँ किन त्यस्तो हुन्छ भनेर हेर्नुभयो भने फेरि यहाँ सधैँ अध्यागमनको मात्रै तपाईँहरूले खोजी गर्नुभयो। म एयरलाइन्सको कथा भन्छु तपाईँहरूलाई, मैले पत्रकार सम्मेलनमा पनि भनेको थिएँ।
भनेको अहिले पछि आउँछ त्यो, अहिले दोहोरो टिकट पनि चाहिएन,
चाहिँदैन, दोहोरो टिकट पनि चाहिँदैन, के पनि चाहिँदैन, होटल बुकिङ पनि चाहिँदैन।
होटल बुकिङहरू पनि चाहिँदैन।
त्यो हेर्ने होइन हामीले, त्यो चाहिँ के भयो भने यहाँ मान्छेलाई शोषण गर्ने आधार मात्रै भयो, के पनि चाहिँदैन। सबैलाई भनिदिनुहोस्, कोही पनि मान्छे रोकिन पाउँदैन, भिजिट भिसामा जाने मान्छे रोकिनै पाउँदैन। कोही रोकिएको छ भनौँ भने हामीले त के पनि निर्णय गरेका छौँ भने भिजिट भिसामा जाने नागरिकलाई, नेपाली नागरिकलाई कसैले रोक्यो कुनै अधिकृतले भने त्यो हामी कहाँ उजुरी आयो भने हामीले एक दुईजनालाई हाम्रो अध्यागमन अधिकृतले नै पैसा तिरेर उडाइदिएको छ, हामीले त्यसो पनि गराइसक्यौँ। त्यसो हुँदा कसैलाई रोक्यो भने हामी कहाँ उजुर गर्नुहोस्, त्यो चाहिँ तपाईँको त्यहीँ प्रमुख अध्यागमन अधिकृतलाई भन्नुहोस्, भएन भने विभागमा आउनुहोस्, हामी उहाँहरूलाई क्षतिपूर्तिसहित उडाइदिन्छौँ।